मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरी।
नमस्कार। यिनी पो आएछन्।
ए अझै तिमीलाई अझै नमस्तेको रोगले छोडेको छैन कि? अझै पनि गाउँमा नमस्ते नमस्ते गरेर हिँडेर झुट्टा झुट्टा कुरा गरेर पैसाका मुठा बाँडेर हिँड्ने विचार छ?
म त चुनावको बेलामा दुई खुट्टा उभिएको देखेपछि नमस्ते गर्ने बानी लागेको। मैले त तिम्रो खुट्टा मात्रै देखेको छु, को आयो भनेर नमस्ते पो गरेको छु मैले। मैले त हिजोका दिनहरूमा ती घर दैलोमा गरेका नमस्तेको नालीबेली सम्झिरहेको छु के। हेर न, त्यत्रा नमस्ते त्यसै खेर गयो हेर।
अझै पनि हिजोका कुरा सम्झेर टाउकोमा हात लाएर बसिराखेर हुन्छ? अब त यसो यताउता फ्रेस भएर हिँड्ने हो कि यस्तो गरेर बस्ने पानी मरुवा?
यत्रो पिर परेको बेलामा यसो फ्रेस हुन्छु भनेर टोल टोलमा घुम्न गयो। आज त्यो टोलमा खाएछन्, भोलि त्यो टोलमा खाएछन्, भतेर लगाएका छन्, विजय पार्टी भनेका छन्, हल्लाखोर गरेका छन्। त्यो देख्दा त झन् खपिसक्नुहुन्न के।
यत्रो दिनसम्म बाहिर बाहिर घुमेर हिँड्यो, ज्यान सुकेर त्यस्तो लौरी जस्तो भइसक्यो। हामी पनि घरमा कति निराश भइसक्यौँ। अब जे हुने भइसक्यो, अब घर परिवार मिल्ने, दुःख सुखका कुरा गर्ने, कसरी अगाडि बढ्ने हो भनेर सोच्ने हो कि सधैँ ओइलाको कर्कलो जस्तो भएर बस्छौ? हामीलाई पनि त दुःख सुखको कुराहरू गर्न मन लाग्छ नि। घरमा के खाछन् के लाछन् केहीको मतलब छैन।
परिवारसित बसेर दुःख सुखका गन्थन गर्न त कसलाई मन हुन्थेन र। त्यो चुनावमा खर्च भएको हिसाब किताब गर्दा त यो घरबारी बेच्दा पनि पुग्दैन जस्तो छ के। कसरी चित्त बुझाउँ त?
ह्या छोडिदेऊ त्यो चुनाव सुनावको कुरा। जाऊ भित्र गएर कपडा फेरेर आऊ, सपिङ गर्न जाने हो बजार।
हे लाउन राम्रा कपडा सपडा, मलाई यस्तो औडा भएको छ, यही लगाएको कपडा त नाङ्गै फालेर नाङ्गै हिँडेको जस्तो भएको छ बाउला होइन। अनि के को लागि हो नि बजार जाने? के को सपिङ गर्नु पर्यो र?
मलाई एउटा रातो साडी र छड्के तिरली किन्न परेछ के।
अनि अहिले छड्के तिलरी र रातो साडी किन चाहियो?
साडी र छड्के तिरली किन हुन्छ र? लगाएर छम छम नाच्ने नि यसरी।
तँलाई चाहिँ म हारेको बेलामा छड्के तिलरी र रातो साडी लगाएर अरूको जितीको पार्टीमा गएर नाच्नलाई होला नि।
हेर त त्यो बोलेको, मती बिग्रेको मान्छेले त उल्टो उल्टो पो सोध्दा रहेछन्। त्यस्तो कहाँ हो र? तिजको गीतमा नाच्ने हो के? धेरै किचकिच किचकिच नगर त, छिटो उठ त, फेरि लुसेर बालसाल सबै झारिदिउँला के।
तिज आउन 2 महिना बाँकी छ, तँ एक्लै नाच्न थालिस् आजदेखि? होइन के चक्कर हो यो भनेको? मलाई यस्तो पिर परेको बेलामा श्रीमती भनाउँदीले चाहिँ नाच्न छम छम भनेर खुट्टा उचाल्ने छैन। पैसा सैसा जा त आफै।
जा आफै होइन, पैसा देऊ, होइन भने हिँड आफै। उठ छिटो।
बढी नहो है, अलि रिसको जगमा खालिस् नि फेरि। त्यो पैसा नभएर लखतरान परे बेलामा तँलाई किन नि तिरली लर्काएर हिँड्न पर्ने?
होइन हो होइन, छिटो गर न छिटो, गाउँको दिदीबहिनीहरू लरक्क परेर गइसके। उति बेला बिहा गर्ने बेलामा भनी तिम्रोलाई म, मेरोलाई तिमी भनेर भन्यौ, जे भने त्यही पुर्याइदिन्छु पनि भन्यौ। अहिले त्यस्तो कुरा गर्छौ? आज आएर तिम्रो घर आएसी जहिले पनि किचकिच किचकिच।
ए बिहा गर्ने बेलामा के के भन्यो के के भन्यो, ती भनेका कुरा सबै जस्ताको तस्तै पालना गर्न त कसले सक्छ र?
पहिला भनी तिम्रोलाई आकाशको तारा टिपेर ल्याइदिन्छु भन्ने, अहिले भने यस्तो।
उतिखेर लभ गरेर बिहा गर्ने बेलामा सधैँका दिन बराबर हुँदैनन्, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। हेर है चाहिँ सबै सधैँ चाहिँ मसित साथ दिनुपर्छ भनेर चाहिँ भनेको भन्दाखेरि अँ तिम्रो माया बाए हुन्छ, मलाई अरू केही चाहिन्न भने कि होइन हौ। अहिले आएर छड्के तिलरी चाहियो भनेर यत्रो रडाको मचाउनु पर्ने? ठिक छ, मसँग पैसा चाहिँ छैन, जहाँ जाने जाऊ, जे गर्ने गर, मेरो टाउको खानु पर्दैन यहाँ।
यत्रोसम्म मैले घर सम्हालेर बस्ने, तिमी आफै कारबार लथेलिङ्ग गरेर बिगार्ने, अहिले आएर तिमीले मलाई लखेट्न खोज्ने। उति बेला भने तिमीलाई जे भने त्यही पुर्याउँछु, कमलको फुल जस्तो गराएर सजाएर राख्छु भन्यौ। अहिले आएर एउटा साडी र तिरली किनिदेऊ भन्दाखेरि यत्रो जात्रा। हिजोका कुराहरू के के बोलेको थियो यो थुतुनोले सम्झ्यौ त, बल्ल थाहा हुन्छ।
बल्ल खाइस् के गर्न कान समात्न आयो कि लोग्ने मान्छे हात हाल्न आयो कि?
ए यही गरेर मलाई बिहा गरेको तेरीमा पानी मर्नु है। बुढीको एउटा कुरा किन्न पर्दाखेरि मलाई हात हाल्ने आज आएर, हँ? यही बेला
यो त नचेद्दैन, मेरो बेइज्जत हुन्छ कि यो त नचेद्दैन।
पनि चेकिदिन्छु, सबै नाङ्गै बनाएर लखेटिदिन्छु।
यो यस्तो नगर्न मेरो बेइज्जत हुन्छ कि?
परेन, भयो हुन्छ, भयो हुन्छ, सबै चेकिदिन्छु। यो लुच्चाले बिहा गर्ने बेलामा पनि नाना थरी कुरा गरेर बिहा गर्यो, यस्तो गर्न पो रहेछ। अहिले त जहाँ जाने जहाँ पो भन्दो रहेछ। तँलाई कहाँ छोड्छु र रोक्न, तेरो खुट्टा भाँचेर भए पनि छोड्छु कि मैले त, घाइते नगराई त के छोडौला र। मलाई यस्तो हालत गराउने अहिले आएर कहाँ छ? लट्ठी पाए नि हुन्थ्यो के। यसको खुट्टा त यहाँ लट्ठी रहेछ, यसलाई भेट्छु के भेट्छु, खुट्टा त भाँच्छु, रोकिस् त।
उडायो सपना सबै उरीले।
पख, सपना मात्रै होइन, अब तेरो के के उड्छ उड्छ, बल्ल थाहा पाउँछस्। तँलाई मैले छोड्ने छैन। छोडौँ अझ भाग।
ओह्रालो लागेको मृगलाई बुढी बाख्राले लखेट्छ भनेको यही रहेछ।
ए यही पो लुकेको रहेछ।
अयो मान्छेलाई ठुलै गरेर लाउँदा 7.5ले छोयो भन्थे, मलाई त त्यसभन्दा ठुलो पनि लाग्यो, ठुलै लागेछ कि क्या हो। 8.5कै गरेर लागेछ। स्वास्नीले पनि घरबाट लखेटी नाङ्गै बजार बजारमा कति हिँड्ने हो, त्यता कतै कपडा दोकान भए भने किनेर लाउनुहुन्थ्यो। नाङ्गै कति हिँड्नु, यहाँ एउटा दोकान रहेछ, त्यहीँ गएर किन्नुपर्छ। साहुजी नमस्ते, साहुनी नमस्ते। साहुनी पनि हुनुहुँदो रहेछ। साहुजी नमस्कार, मलाई एउटा टी सर्ट दिनु न। यहाँ त बोल्नुहुन्न। साहुनी नमस्कार, लौ न म त नाङ्गै भएँ, एउटा टी सर्ट दिनु न। यहाँ पनि बोल्नुहुन्न। मलाई एउटा टी सर्ट दिनु न, म त नाङ्गै भएँ। आबुइनी साउनी त नाङ्गै पो रहेछ छ्या।
के हो, के खोजेको हो र? कस्तो पागल रहेछ। डोमीलाई पनि नमस्ते गर्छ। के चाहियो तँलाई? ल बाहिर जा, बाहिर जा।
साहुजी नमस्कार। यताको त साहुजीहरू पनि बोलेनन्। लौ न साहुजी, म त नाङ्गै भएँ, एउटा टी सर्ट दिनु न।
के हो, जसलाई देखे पनि नमस्कार गर्ने, डोमीलाई पनि नमस्कार गर्ने, के हो पारा यस्तो?
के गर्ने साहुजी, चुनावमा उठेको, चुनावको बेलामा दुई खुट्टी उभिएकोदेखि नमस्कार गर्ने बानी लागेको, मैले त दुईवटा खुट्टा उभिएको देखेँ, नमस्कार गरेँ। हेर्नुहोस्, अहिले त नमस्कार गर्ने सिजनै रहेछ नि। नमस्कार गरेर ठुलो कुरो केही गल्ती त भएन नि साहुजी।
अनि भन नि त, तिमीलाई के चाहिएर नमस्कार गरेको त?
म त नाङ्गै भएर नि साहुजी, एउटा टी सर्ट दिनु न भनेर।
छैन छैन, जाऊ, कतिजनालाई दिएर सकिन्छ र?
होइन कि साहुजी, मैले त्यसै मागेँ होइन, किनेर लाउनु भने आएको, एउटा टी सर्ट दिनु न।
ए त्यसो पो हो, किनेर पो लिने हो। ल यो हुन्छ, हेर त,
हुन्छ हुन्छ, यति भएपछि हुन्छ।
नि कहाँ पो जाला, कहाँ गर्नु के छ? ल ए यहाँ पो गएको रहेछ, कपडा किन्न पो गएको रहेछ। रोक तँलाई। ए मलाई भनी साडी र तिलरी किन्न भन्दाखेरि पैसा छैन भन्ने, आफू पनि यहाँ कपडा किन्न आएको। कहाँ छोड्छु र मैले, रोक पख तँलाई, कहाँ छोड्छु र मैले।
होइन साहुजी, मलाई कस्तो देखियो?
एकदम राम्रो देखिएछ। यो टी सर्टको पैसा दिएर जानुहोस्, 300 रुपियाँ। ल ल छिटो पैसा निकाल्नुहोस्। कहाँ भागेको? ए पैसा देऊ, पैसा देऊ। कहाँ पैसा नदिकन भागेको? पैसा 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 देऊ। भागिहाल्यो यार, कस्ता कस्ता मान्छेहरू आउँदो रहेछन् यार दोकानमा पनि।
ए दाइ, कहाँ लग्यो, कहाँ लग्यो? ए भाउजू के भएर? होइन, दुइटै बुढाबुढी म्याराथनको दौड दौडे जस्तो दौडिनु भएको छ, होइन के भएर म्याडम?
के हुने हो र भुतियाराको चाला? छोराछोरीले केही माग्यो कि भाग्यो?
होइन होइन होइन, नमाग्नुहोस् न। होइन दाइ, के भन्नुहुन्छ भाउजूले? मैले त केही कुरै बुझिनँ।
के हुनु र भाइ, यो अहिले स्थानीय चुनावमा उठेको, चुनाव हारियो। त्यो चुनावमा उठ्दाखेरि भएको खर्च तिर्न नसकेर चारैतिर साहुले घेरा हालेका छन्, त्यो तिर्न सकेका छैन। आर्थिक स्थिति नाजुक भएर लखतरान भयो होला। यिनलाई फेरि चाहिँ अहिले साडी र छड्के तिलरी चाहिने रे, छम छम नाच्नलाई भनेर। मैले के गर्नु लौ न भनिदिनु पऱ्यो। त्यति मात्रै हो र बाबु, पैसा छैन भनेको टुप्पीमा समातेर र्याइँ र्याइँ घुमाई, त्यसपछि भाघरका कपडा सबै चाहिँ च्यातेर नाङ्गै बनाइदिए। अनि लौरो लिएर पछि पछि लाएर हिँडेपछि ज्यान बचाउन भाग्न परेन, त्यही ज्यान बचाउन भागेको बाबु म त।
होइन म्याडम, के हो यो पारा? यत्रो उमेरमा पनि केटकेटीले जस्तो चाहिँ यो चाहियो र ऊ चाहियो भनेर चाहिँ यस्तो हालतमा, अहिलेको यस्तो चाहिँ नाजुक स्थितिमा यसरी बाटा बाटा लखेट्दै हिँड्ने, यो बेला त कमसेकम दुईवटा बुढाबुढी बसेर दुःख सुखका कुरा गर्ने, एकअर्काकोले चाहिँ राम्रो कुरा गरेर चाहिँ चित्त बुझाएर बस्ने, सान्त्वना दिने ठाउँमा लौरो लिएर लखेट्दै हिँड्ने हो। के भएको हजुर? यसरी बाटा बाटा दुनियाँलाई देखाएर बेइज्जत गर्नु त भएन नि म्याडम।
हेर्नु बाबु, गाउँका दिदी बहिनीहरूले राता राता साडी लाहन्, झपक्क गहना लाहन्, च्याट्ट परेर हिँडियाहन् नाच्नलाई। कहिले फुलबारी पुग्याहन्, कहिले वनबाटिका पुग्याहन्। हामीलाई पनि त रहर हुन्छ नि तिनी जस्तै दिदीबहिनी जस्तै बनेर हिँड्न। मलाई पनि यस्तो चाहियो बनाइदिउँ न भनेर के दुईटा शब्द बोलेको थिएँ, त्यति बोल्दैमा नाना भारी कुरा गरेर घुर्की लगाउँछन्। अझ जा जानी जा भन्न पनि भ्याउँछन्। अनि यस्तालाई नलहेटेर कस्तालाई लहेट्ने त बाबु भन्नु त?
बिचरा यति सोझै के त्यस्तो गर्नुभयो होला र? झन् उहाँ त यसरी भाग्दै हुनुहुन्छ, तपाईँ त लौरो लिएर लखेट्दै हुनुहुन्छ, त्यस्तो त गर्नु भएन होला है दाइले त, यति सोझो हुनुहुन्छ त।
पहिला बिहा गर्ने बेलामा चिल्ला चिल्ला कुरा गरेर फसायो, अहिले जहाँ जानी जहाँ गरे। मलाई त त्यो कुरा सुनेर यति रिस उठ्यो कि कञ्चर तातेर काँचो लट्ठी भनेर खोजेर लखेट्दै हिँडेको।
होइन त्यस्तो भन्नुभएको र दाइ, त्यस्तो भन्नु त हुन्थेन नि।
कहाँ त्यसो भन्नु र भाइ, त्यसो भने कहाँ हो र? अहिले मसँग पैसा छैन, लौ जे गर्ने गर भनेको गर्नु गरेँ नि यसले त मलाई। पैसा छैन, किनिदिनै सकिनँ त। त्यो बिहा गर्ने बेलामा खाएको कसम आफूले पनि त भुल्नु हुँदैन नि। तिज आएपछि किनिदिन्छु भनेकै त हो नि, उसलाई अहिले चाहियो अरे के।
ए तपाईँहरूको कुरा त फ्यासन फुस्सका रहेछन्। तिज आउनु कहिले हो कहिले हो, तपाईँलाई पनि अहिले फेरि किन तिजका गहना चाहियो त फेरि?
मेरा साथीहरू आजै गएका छन्, मलाई पनि आउनु भनेर बोलाएका छन्। फेरि गएन भने गहना कपडा थिएन होला के रे, त्यही भएर आइन भनेर कुरा काट्छन्। अनि चाहिएन त। अनि फेरि आजकलको जमानामा त अलिअलि देखाउनु पनि त पर्यो नि।
होइन भाउजू, के भएको तपाईँ तिज आउने कहिले हो कहिले, अहिलेदेखि गहना कपडा लाएर दरखानी नाच्ने गर्न थाल्ने यार। पहिला पहिला त एक महिना अगाडिदेखि आएर चाहिँ नाच्न थाल्ने मान्थे, अहिले त 2-3 महिना अगाडिदेखिबाटै तिज तिज भन्दै हिँड्न थालेको देख्छु। के हो यो पारा? चाडबाडको नाममा कस्तो विकृति आयो, यो त नसकिने भयो।
कहाँ त्यस्तो हो र बाबु, दरखानी नाच्ने त होइन के। तपाईँ पनि कुरै नबुझिकन एकतिर एकतिर बोल्नुहुँदैछ। त्यहाँ त डेक बजाउने हो के, नाचेर सुटिङ गर्ने हो अनि टिभीमा देखाउने हो। आफूलाई यहाँ कस्तो टिभीमा देखिन मन लाग्छ।
ए कुरो त्यसो हो, कुरो सुटिङको पो रहेछ त्यसो भएदेखि। कुरो त म्याडमको पनि ठिकै हो, टिभीमा छमछम नाचेको हेर्न त कसलाई रमाइलो लाग्दैन र। मैले त अब होलीमा एक महिनादेखि अगाडि लोला हान्ने, अनि तिहारमा 2-3 महिना अगाडिदेखि जुवा खेल्न थाल्ने, तिजमा पनि एक महिना 2 महिना अगाडिदेखि दर खाएर अनि बिरामी भएर सुत्ने, यस्तो चलन चलिया छ, यस्तै हो कि भनेर मैले त।
हो के भाइ, अरू सबै गयो भनेर यसलाई पनि नगई नहुने हुन्छ र?
चुप।
तपाईँले त्यस्तो जबरजस्ती नगर्नुहोस् म्याडम। हाम्रो देशमा छिमेकीले जे गर्यो त्यही गर्ने चलन छ, त्यस्तो नगरे हुन्न। आफ्नो हैसियत परिस्थिति हेरेर त्यही अनुसार पो चल्नुपर्छ। फलानीले यसो गरी फलानाले उसो गर्यो भन्दै उनीहरूका पछि लागियो भनेदेखि भोलि बिहान दुःख पाइन्छ। हेर्नुहोस् म्याडम, फलानाले यसो भन्छ फलानाले उसो भन्छ होइन कि आफ्नो घरको परिस्थितिले के भन्छ त्यो अनुसार चल्न सिक्नुपर्छ म्याडम। यसो मैले सोच्दाखेरिमा त तपाईँ टिभीमा देखिने भन्दा आफ्नो तडक भडक देखाउनलाई पिर भयो जस्तो लाग्छ।
होइन बाबु, समय अनुसार त चल्न पर्यो नि त। सबैले हातमा हरियो चुरा लाछन्, मेहेन्दी लाछन्, आफूले पनि त्यही अनुसार गरिएन भने त खल्लो हुन्छ नि बाबु। अलिअलि त लाएर देखाउन पनि पर्यो नि त फेरि।
तपाईँहरू दुईजना एक आपसमा मिलेर खुरुक्क घर जानुहोस्। आफ्नोको घरको झगडा बाहिर देखाउने होइन, अरूलाई चाहिँ तडक भडक देखाउँदाखेरिमा देख्नु भएन के हालत हुन्छ आफ्नो। नाच्ने गाउने क्रममा आफू जस्तो छ जुन अवस्थामा छ त्यही अनुसारले चाहिँ आफ्नो चाडबाड मनाएर रमाइलो गरे हुन्छ। तपाईँले पनि त सिम्पल तरिकाले चाडबाड मनाएर एउटा उदाहरणीय व्यक्तित्व बने हुन्छ नि, हुन्न र?
ल बाबु, तपाईँको कुरा मलाई एकदम चित्त बुझ्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु। हिँड्नु बुढा जाम, अब के गर्ने, झगडा गरेको।
ल आइन्दा झगडा नगर्नु होला नि। ल।
हस् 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 हस्।
खै ल्याउ त्यो लौरो, मैले समाउँछु।
नारायण नारायण नारायण। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हरि ओम नारायण नारायण। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरुभ्यो नमः। हरि ओम हरि ओम हरि ओम। तत्सत् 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 तत्सत्। ल वाह, के भयो यो यस्तो यो बर्खाको बेलामा पनि के भयो सुक्खा, यस्तो सुक्खा हात कहिले यो महिना त के भयो के भयो, झन् यो साउनको महिना असारको साउनमा त अलिकति हुनुपर्ने हो नि, एक दिन हात चिसो गर्न नि पाइएन झन् यो असार महिना लागेपछि त। असार त झन् फलिफाप हुन्छ भन्छन्, कुनै ग्राहक पनि आउँदैन, कुनै हेराउने पनि आउँदैनन्, केही गर्दैनन्। होइन, के भयो यो दशा, कति दशा बिग्रियो मेरो। अनि मान्छेको त अहिले त दशा सबैको सप्रेछन् कि के हो, दशा ग्रह दशा हेराउन पनि आउँदैनन्, हात हेराउन पनि आउँदैनन्, यसो पूजापाठ गर्न पर्यो भन्न पनि आउँदैनन्, रुद्री श्राद्ध भन्न पनि आउँदैनन्, के भएको? अनि उनीहरूका दशा सप्रेर त मेरो दशा पो बिग्रेछ है क्या हो भन्न त भन्थे पुराना चाहिँ बुढापाकाले। जब मानिसहरूका दशा बिग्रिन्छन् अनि त्यसपछि बल्ल ज्योतिषका डाक्टरका दशा सप्रिन्छन् भन्थे। मानिसका दशा बिग्रेर बिरामी भए भने डाक्टर कहाँ जान्छन्, अनि दशा बिग्रे भने अनि ज्योतिष कहाँ हेराइदिन पर्यो, मेरो के दशा बिग्रियो भनेर जान्छन् भन्थे। अहिले त सबैका दशा सप्रेछन् कि क्या हो, मेरा पो दशा बिग्रेछन्। डाक्टरको पनि त त्यही हालत होला क्या, डाक्टर कहाँ पनि बिरामी छैनन् होला अहिले त। यस्तो के भयो के भयो यस्तो, ओहो खै होइन। अहिले त के भयो यो साल त यस्तो, जति बर्खा लाग्यो मलाई त उति खडेरी पर्यो। मान्छे त बर्खा लागेपछि त बर्खा लाग्यो भिजियो, जम्मै ज्यान चिसो भयो, हात चिसो भयो, मुख चिसो भयो भन्थे। मेरो त झन् त्यति खडेरी पर्यो। अहिले त हात चिसो गर्न नि पाइएन, कहिले पनि केही पनि गर्न पाइएन। के भयो यस्तो यो?
कारबार पनि सबै लथालिङ्ग डामाडोल पार्यौ। नसकी नसकी किन चुनावमा उठ्न परेको थियो? अब के गरी हो त्यो कारबार सम्हाल्ने? ल अब सम्हाल त, कसरी सम्हाल्ने रहेछ, कसरी को आयो बाहिर?
हे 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 हेर, ढोका खोल्ने ढकढक पारेछ, कतै साउ त आएन। म लुक्छु, यदि साउ आएछ भने छैन भन्ने है।
को हो, को हो?
म ढोका खोल्नुहोस् त।
ए के कामले होला?
दाइ हुनुहुन्छ?
दाइ त छैनन् के रे, कता गएका हुन् कुन्नी थाहै छैन।
कहाँ जानुभयो र?
बङ्करतिर जान्छु भन्थे के रे, के काम थियो कुन्नी?
के भन्ने खै, अब पैसा लिन आएको भन्ने पनि फेरि तर्सिन्छन्, फेरि फेरि आउँदाखेरि पनि घर भए पनि छैन भन्छन्। अब एउटा आइडिया नलाई भएन। मेरो बहिनीको बर्थडे छ, त्यसैको भोज खाने निम्तो बोलाउन आएको भन्न पर्यो।
होइन भाइ, किन एकरी राख्नु भएको छ, के थियो र त्यस्तो?
होइन, पर्सि बहिनीको बर्थडे छ, त्यही बहिनीको बर्थडेमा चाहिँ भोज खानलाई निम्ता गर्न आएको।
ए त्यसो हो, हुन्छ, आयो भने मैले पठाइदिन्छु के रे। साँच्चै कुन बार गरे?
अर्को आइतबार हो क्या, अर्को आइतबार नबिर्सिकन पठाइदिनु होला है।
हुन्छ ल ल भाइ, भनिदिन्छु मैले है।
ल हुन्छ ल।
अर्को आइतबारको दिन बर्थडे गरे आजैदेखि बोलाउन आउने मान्छेहरू पनि अचम्मै अचम्मै छ।
गयो।
गयो नि, ढाँटेर पठाइदिएको थियो भनेर।
अब पैसा लिनु छ भनौँ भने यो अरिङ्गाल जस्तो आइमाईले मारिहाल्छ, त्यसलाई कहिले भेटिने होइन, कहिलेसम्म लुकेर बस्लास् र। पख न, भेट्न मात्रै पाउन, तँलाई मैले जानेको छु।
हाम्रा बाले पैसा नभए गरिब भइन्छ भन्थे, यही भएर रहेछ। होइन है शर्मिला, यस्तो चालले कहिलेसम्म बस्ने हो? केही उपाय लगाउनु पऱ्यो के?
आफूले भने जस्तो कहिल्यै भएन, म त केही जान्दिनँ, जे उपाय लाउने हो तिमी आफै लगाऊ।
एक्लै जन्मिन्छ एक्लै मरिन्छ भन्थे, हो रहेछ। परेको बेला कसरी सहायता गर्ने हिँड्छन्, आफन्त भन्यो यो भन्यो त्यो भन्यो, केही उपाय रहन्छ। आखिर समस्या पर्दाखेरि सोच्ने र साथ दिने त कोही हुँदा रहन्छन्। एकपालि पण्डित कुबेर कहाँ गएर हात हेराउनु पऱ्यो, कुन दोष लागन् कुन ग्रह लागन्, अनि त्यसपछि केही उपाय सोच्न पर्ला। जान त जानियो, बाटोमा जाँदा कुनै साहुले भेट्यो भने समाइहाल्छन्, कुनै उपाय लाएर नचिने महसुस त गर्नै पर्यो। होइन, ऊ त्यो झोला ल्याउ त, केही त उपाय लगाउनु पऱ्यो नि त। ऊ त्यो
के छ र यहाँ त्यस्तो?
केही छैन, बाटोमा साहु भेटियो भने त एउटा उपाय गर्नै पर्यो। तिमीलाई केही पिर पर्दैन, मलाई मात्रै हो। यसो हेर त यहाँ यसरी टोपी लगाएर चाहिँ जाने, च्याट्ट चाहिँ लाएर यहाँ आँखा चाहिँ ट्याक्क छन्।
देखिन्छ?
अनि यो चाहिँ साहु बाटामा यदि आइहाल्यो भने च्याप्पै यति गरेपछि नाक मुख पनि देखिन्छ। अनि यति गरेपछि हुन्छ नि, कसैले चिन्दैन नि है, चिन्छ कसैले चिन्दैन।
चिन्दैन चिन्दैन चिन्दैन।
म गएँ, यहाँ छ, ल म गएँ है।
ल ल, फेरि त्यतै भुल्ने होइन नि, छिटो गरेर आउनु है।
कोही आयो भने छैन भनिदिनु।
ल ल।
ए।
एकजना त आए जस्तो छ, त्यो पक्का यहीँ केही हेराउन आएको हुनुपर्छ। आज एउटा मुर्गा त फस्ला जस्तो छ। यस्तो सुनसान हुने पनि यो त पक्का फस्छ आज एउटा मुर्गा। ल ठिक भयो, ल ल। कुन चाहिँ जजमान आयो भनेको त शैतान पो आएछ।
पण्डित बा म हो के?
होइन, के गरेको यस्तो? म त शैतान आयो भनेर तर्सेँ। जति उमेर घर्किँदै गयो त्यति मान्छे त बिग्रिँदै पो जाँदो रहेछन्। लु भन, के भन्न आएको?
मान्छेको ग्रह बिग्रिएपछि नि मान्छे बिग्रने तपाईँलाई थाहै छ त के अरे नि। जब मान्छेको परिस्थिति बिग्रन्छ नि तब बाँच्नका लागि नाना थरी ताना निकाल्छ के।
ताना र मानाका कुरा नगर, भन छिटो के भन्न आएको।
के हो नि पण्डित बा, मेरो त साह्रै मन बिग्रियो, यसो हात देखाउँ कि भनेर आएको नि।
ल बस यता आऊ।
यो होइन के पण्डित बा, यो चाहिँ जहाँ भात खाने हात हेर्नु पर्यो।
यो त यो भयो, यहाँ पानी पर्न लाग्यो, हिँड भित्र गएर हेरौँ ल। यहाँ भिजाउँछ, हिँड।
ए ल ल जाम जाम
ल आऊ आऊ आऊ, यहाँ बस। ल ल, बाहिर पानी आयो, डिस्टर्ब गर्यो, पानीले दिएन, के गर्ने। बर्खाको बेला यस्तै हो। ल ल्याऊ हात ल्याऊ, ल्याऊ ल्याऊ। खोइ दक्षिणा फुल राखेको रित्तो हात।
ल जी। होइन पण्डित बा, यसो खाली लिफा हो के अरे, लिफा मात्रै हो।
यसले खाली भने नि खाम त मोटै छ, पैसा त हाले जस्तै छ। सुक्खा पऱ्यो भनेको त पानी परे जस्तै छ। मेरो नाम पण्डित कुबेर हो, पण्डित कुबेर। मेरो लागि केही कमी छैन, सबै पूर्ण छ आजकलको जमानामा। त्यही पनि मैले यति राख उति राख भन्नै पर्दैन, यति राख्नुपर्छ भन्ने केही चलनै छैन। मान्छे सबै विवेकशील छन्, बुझेर आफै चाहिँ राख्छन्, मनाके आफ्नो दिल फुकाएर राख्छन्।
हो पण्डित बा हो।
त्यही हो। भन के के हुन्छ?
के के हो नि र पण्डित बा, अर्को पार्टीको मान्छे देखे रिस उठ्छ,
चुनावमा उठाएको थिए र हार्यौ, अनि त्यही भएर रिस उठ्छ।
अनि ढोकामा ढकढक गर्न कोही आयो डराएर लुक्न मन लाग्छ,
ऋण लगाएका छौ अनि साउ आयो कि भन्ने डर लाग्छ। अरू?
लामो रसी देखे माया लाग्छ,
रुखा झुन्डिएर मर्न मन लाग्छ।
बाटामा कोही देखे साउकै झल्को आउँछ,
ऋण खाएपछि त्यस्तै त हो नि,
अनि उर्लिएको भेल देखे पौडी खेल्न मन लाग्छ।
मर्न मन लाग्छ भन न।
हो त्यही भएर केही उपाय लाग्छ कि भनेर हात हेराउन आएको हजुर कहाँ।
ए त्यसो हो, तिमीलाई दशा लागेछ होइन? मान्छेले 7.5 को दशा लाग्यो भने अनेक अनेक भाँती हुन्छ भन्थे, तर तिमीलाई त यो रेखाले देखाएको छ 7.5 को होइन, तिमीलाई त 15कै दशा लागेको छ।
हो ठ्याक्कै मिलाउनु भयो हजुरले त। यसपालिको चुनावमा 15 लाख रुपियाँ ऋण लागेको छ मलाई।
हो, त्यही भएर हो।
हजुरले भनेका कुरा सबै पुग्छन् भनेर हात हेराउन आएको। बरु भनिदिनुहोस् न, यो सबै ऋण तिर्न कुन ग्रह कटाउनु पर्ला?
हेर जबिलाल, कुरो के भने नि, मान्छेले जब ठक्कर खान्छ, हन्डर खान्छ, दुःख पाउँछ, अनि बल्ल सबै कुरो सोच्न थाल्छ। पहिला उसले होस पुर्याउँदैन, अलिअलि तुझो छँदाखेरिमा उसलाई चाहिँ नि उफ्रिनुपर्छ, उसको चाहिँ नि दिमाग सन्किन्छ, अनि सोच्दै नसोची खर्च गर्छ, जहाँ पाए त्यहीँ गर्छ, म जस्तो कोही छैन भन्छ। जब दुःख पाउँछ अनि उसले ग्रह बिग्रियो दशा बिग्रियो भनेर हेर्न आउँछ। त्यही भएर यस्तो हो, पहिल्यै त्यही भएर होस पुर्याएर काम गर्नुपर्छ।
होस पुर्याएर काम गरेपछि यस्तो केही दुःख पनि आउँदैन, केही समस्या पनि पर्दैन। अब यो सबै ऋण तिर्न, इज्जत बचाउन त के गर्नुपर्छ भने इमान्दारिता तरिकाले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर काम गर्नुपर्छ अनि मिहिनेत गरेर कमाएको पैसाले ऋण तिर्नुपर्छ, अनि मात्रै मान्छेको भलो हुन्छ, नत्र त हुँदैन।
मैले त्यत्रो ऋण तिर्न त कमाएको सक्दिनँ नि पण्डित बा, यसो ढाँटढुट गरेर केही उपाय लाग्छ कि भनेर सोध्न आएको नि म त।
धत्, मसँग त्यस्ता कुरा नगर। म त पण्डित कुबेर हुँ, पण्डित कुबेर। त्यसै पण्डित कुबेर भएको छैन, इमान्दारितासँग बनेको छु। त्यस्तो कि ढाँट छल बुद्धि मसँग छैन। त्यस्तो गर मैले भन्दा नि भन्दिनँ। हो, तिमीले त्यही अरूलाई ढाँट्ने, छल्ने, झुटा बोल्ने, म तिम्रो काम गरिदिन्छु भनेर पैसा लिएर खाने, झुटा आश्वासन दिने, तिम्रो यस्तो ठुलो काम गरिदिन्छु लो यति पैसा लो भनेर खाने, लिएको पैसा नतिर्ने, त्यस्तै गरेर हिँडेर तिम्रो आज यो दशा बिग्रेर तिमीलाई यस्तो भएको हो। तिमी यदि सप्रिनु छ भने, तिमी सच्चा हुनु छ भने तिमी झुटा नबोल्ने, इमान्दारितासँग काम गर्ने, सबैलाई चाहिँ नि जे बोलेको त्यो पुर्याउने गर्नुपर्छ, अनि मात्र तिम्रो भलो हुन्छ। यस्ता चाहिँ नि ठग्ने कुरा लिएर मसँग नआउनु। हेर, यो चाहिँ नि ग्रह कटाउने उपाय भनेको अरू केही छैन मसँग। तिमीले इमान्दारितासँग काम गर्ने, राम्रो काम गर्ने, देशको विकास गर्ने, कसैलाई झुटा नबोल्ने, तिमीले जति कमाउँछौ कमाएको पैसा सबै साहुलाई दामासाहीले मैले यति कमाएँ यति दिन्छु भनेर महिनै पछि हप्ता पछि दिनमा जति दिन सक्छौ त्यसो दिँदै जाने, इमान्दारिता देखाउनेहरूसँग, जसलाई गल्ती गर्यौ ढाँट्यौ उनीहरूसँग गएर तिमीले माफी माग्ने, माफ गर्नुहोस् मैले गल्ती गरेँ अब चाहिँ नि गर्ने छैन भने आफ्नो गल्तीको प्रायश्चित गर्ने। त्यति गरेपछि तिम्रो ग्रह दशा सबै सुध्रिन्छ। त्यहाँभन्दा ठुलो उपाय छैन। जाऊ, अब यहाँभन्दा हुँदैन। खाली लिफा पो राखेको छ। ए के हो यो लिफा त खाली छ, कागज हालेर ल्याउने?
पैसा त भए पो दिने हो र, पैसा छैन खाली लिफाफा त भनेकै थिएँ नि। म झुटो बोलिनँ के रे, अब आइन्दा म झुटो बोल्दिनँ है।
हाँ,